पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशिला कार्की बेला बेलामा आफ्नो मुखबाट यस्तो शब्द निकाल्छिन् कि सामाजिक सञ्जालका ट्रोल उत्पादक उद्योगलाई कम्तीमा पनि हप्ता दिनको कच्चा पदार्थ पुग्छ। शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा कानुन दिवसको अवसरमा आयोजित एक कार्यक्रमबाट बाहिरिने क्रममा एक युट्युबरले आमा आमा भन्दै माइक तेर्साउन खोजेपछि उनी अचानक पड्किन् र भनिन्, म तिमीहरूको आमा होइन, बालेनकी श्रीमतीलाई आमा भन, अब तिमीहरूको आमा फेरिसक्यो।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो।
उनको यो आक्रोशलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सरकारले गरेको सिफारिससँग जोडेर हेरिएको छ। एक नम्बर वरीयतामा रहेकी कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानलाई सिफारिस नगरेर चौथो नम्बरमा रहेका मनोज कुमार शर्मालाई सिफारिस गरेर सरकारले गल्ती गरेको भन्दै उनी असन्तुष्ट थिइन्। तर कार्की बालेन सरकारसँग रिसाउनुको कारण यति मात्रै नहुन सक्छ। धेरैले प्रधान न्यायाधीश प्रकरण बाहिरी कारण मात्रै मानेका छन्। विशेष गरी उनी बालेन र रासोपासँग रिसाउनुको भित्री कारणको फाइल निकै मोटो हुन सक्छ र यो उनले गरेका केही नियुक्तिहरूसम्म पुग्छ। सिंहदरबार छाड्ने बेलामा उनले राष्ट्रिय सभाका लागि तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याललाई सिफारिस गरेकी थिइन्। तर रासोपाले यो सिफारिसप्रति फाइल्ड होल्डको शैली अपनायो। राष्ट्रपति रामचन्द्र पौडेलले पनि झण्डै 2/3 जितसँगै सत्तामा आउन लागेको रासोपामय मौसम हेरेर मन्त्री परिषदको सिफारिस रोकिदिए। यसले पनि सुशिला कार्कीको पारो अलिअलि चढिसकेको थियो। अर्यालपछि सुशीलाले आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पुरस्कृत गरिन्। श्रेष्ठलाई उनले राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइन्। उनको यो निर्णयमाथि नै निकै आलोचना भयो। उनी हटेपछि बालेन नेतृत्वमा सरकार बन्यो। सरकारले अध्यादेश ल्यायो। अघिल्ला सरकारहरूले गरेका सबै नियुक्तिहरू खारेज भए। कार्की सरकारले नियुक्त गरेका अध्यादेशको पद पनि संरक्षण कोषबाट सिधै स्मृति कोषमा पुग्यो। यी दुई घटना बाहेक कार्की सरकारप्रति रिसाउनुको अर्को कारण सरकारी गाडी समेत हुन सक्छ। उनले सरकारी सुविधामा प्रयोग गरिरहेको गाडीमा आएको समस्या र अत्याधिक इन्धन खर्च बढेपछि फिर्ता गरेकी हुन्। तर उनलाई सरकारले अर्को गाडी सुविधा व्यवस्था गरेको छैन। यसले पनि सम्भवतः उनी रुष्ट बनेकी हुन सक्छिन्। यी र यस्ता कारण किस्ता किस्तामा थुप्रिएको उनको रिस कहिलेकाहीँ सार्वजनिक स्थानहरूमै विस्फोट हुने गरेको हुन सक्छ। तर यति हुँदाहुँदै पनि उनलाई धेरैले उनलाई सङ्क्रमणकालीन अवस्थामा पनि निर्वाचन गराउँदै देशलाई संवैधानिक बाटोमा हिँडाउन भूमिका खेलेको भन्दै अझै सम्मानका साथ हेर्छन्। कतिपयले त रामचन्द्र पौडेलपछि राष्ट्रपतिको कुर्सीमा पनि देख्न चाहेका छन्। त्यसैले उनलाई आक्रोश भन्दा संयमता धेरै सुहाउँछ।